सुनाइ पाठ १५, पानी जिन्दगानी। पृथ्वीका सतहका ४ खण्डको ३ खण्ड पानीले ढाकेको छ। बाँकी एक खण्डमा मात्र पानीको सतहभन्दा माथि उठेको छ। त्यो उठेको भाग चाहिँ जमिन हो। त्यो जमिनको ५ खण्डको एक खण्ड जहिले पनि बरफ र हिउँले ढाकिएको हुन्छ। हामी सुन्तला खान्छौँ। सुन्तला मिठो हुन्छ। सुन्तलाको मिठो भनेको यसभित्रको रस हो। रस नभएको सुन्तला मिठो हुँदैन। फलफूल, तरकारी सबै थोकमा केही न केही पानी हुन्छ। आलु काट्दा त्यसभित्र पानी देखिन्छ। प्याजमा पनि रस हुन्छ। नरिवलभित्रको पानी कस्तो मिठो हुन्छ। फेरि खरबुजा हेर्नुहोस् त, यो त घैँटो जस्तै कति पानी त्यसभित्र बाबै। पानी त जताततै रहेछ। मानिस आफ्नो जिउभित्र रहेको पानीका भरमा कति दिनसम्म बाँच्न सक्छन्? पक्कै धेरै दिन बाँच्न सक्दैनन्। चराहरू, किराहरू, विभिन्न जनावरहरूका शरीरमा पनि पानी हुन्छ। उनीहरू पनि पानी बिना धेरै दिन बाँच्न सक्दैनन्। प्राणी मात्र होइन, पानी बिना रुख बिरुवा पनि बाँच्न सक्दैनन्। त्यसैले पानी सबैको जिन्दगानी हो।